दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजनीतिक समसामयिक विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार ल्याएका छौँ। रासपा बाचा पत्रमा शिक्षा, ऊर्जा, रोजगार र सुशासनलाई प्राथमिकता। हल्ला गर्दैमा नयाँ भइँदैन, नेकपाले नै देशको बागडोर सम्हाल्नु पर्छ, अवस्था आउनेछ प्रचण्ड। राजावादी गतिविधि तीव्र, दुर्गा प्रसाईको पक्राउ र चुनाव बिथोल्ने प्रयासमा अर्थपूर्ण भेट। कारागारबाट हतियार बरामद, 13 कैदीलाई सार्ने तयारी। चुनावी प्रचारमा आक्रामक रासपा र रवि लामिछाने र बालेन शाहको सक्रियता बढ्दो। संरक्षण र संवेदनशील तरिकाले जानुपर्ने र चुनाव सम्पन्न गर्नुपर्नेमा सरकारको जोड। संरक्षण र संशोधन गरी संविधानलाई गतिशीलता बनाउनेमा गगन थापाको भनाई। हरेक वडामा मतदाता शिक्षा स्वयंसेवक खटाइँदै पारिश्रमिक 10,000 रुपियाँ दिइने। रूपन्देही 3 मा 36 उम्मेद्वार बीच प्रतिस्पर्धा, पुरानालाई नयाँको चुनौती। चुडामणी उप्रेती गोरेलाई थप 10 वर्ष जेल सजाय। एमालेका अनुभवी नेता चुनावी बेरोजगार। ओली र बालेनको चर्चा बीच के भन्छन् काङ्ग्रेस र नेकपाका उम्मेद्वारहरू? जाँचबुझ आयोगको म्याद पुनः 25 दिन थप गर्ने सरकारको निर्णय। सर्वोच्चको व्याख्या, अन्तिम फैसला सधैँ निर्विकल्प हुँदैन। ओलीको डेट स्क्वायर चुनावी एजेन्डाहरू कति पत्याउलान् त जनताले? बाबुरामका बुबाप्रति प्रचण्डको श्रद्धाञ्जली। मध्य प्रदेश सरकारको खर्च कटौती गर्न आदेश। शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा हराएका 3 किशोरीहरूको उद्धार। विदेश पठाउने भन्दै 1 करोड रुपियाँ ठगी गरेको आरोपमा कन्सल्टेन्सी सञ्चालक मालिक पक्राउ। सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभाबाट फिर्ता। यी हुन् मन्त्री परिषदले गरेका 3 मुख्य निर्णय। जेनजी आन्दोलन जाँचबुझ आयोगको समय अवधि 25 दिन थप्ने सरकारको निर्णय। भोट बटुल्ने र सरकारमा जाने त्यसपछि देखा जाएगा भन्न मिल्दैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सुरु गरौँ पहिलो र विशेष खबर। यी हुन् मन्त्री परिषद बैठकका 3 मुख्य निर्णय। सरकारले सोमबार दिउँसो बसेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न 3वटा मुख्य निर्णय गरेको सुनाएका छन्। उनका अनुसार राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत भएको छ। त्यसैगरी जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको समय अवधि पनि थपिएको छ। यी हुन् निर्णयहरू। राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने, नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गते बसेको निर्णय अनुसार भदौ 23 र 24 गते प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप्ने सरकारले निर्णय गरेको छ। एमालेका अनुभवी नेता चुनाव बेरोजगार देखिएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे एक साता चितवन बसाइपछि सोमबार काठमाडौँ फर्किएका छन्। यो निर्वाचन पाण्डे उम्मेद्वार त छैनन्, तर पनि विगतमा आफू निर्वाचन लडेको क्षेत्रको अवस्था बुझ्न पाण्डे चितवन झरेका थिए। पाण्डेलाई पार्टीले चुनावी गतिविधिका लागि चितवनमा कुनै पनि क्षेत्रमा खटाएको तोकेको छैन। उनी आफ्नै ढङ्गले चितवन झरेर त्यहाँको अवस्था बुझेर फर्केको बताएका छन्। मलाई पार्टीले चुनावी गतिविधिका लागि कुनै पनि क्षेत्र वा जिल्लामा जानुपर्ने भनेको छैन। म आफै आफ्नो जिल्लाको चुनावी गतिविधिबारे जानकारी लिन चितवन गएको हुँ, पाण्डेले न्युज नेपाल टिभीलाई बताएका छन्। एक साताको चितवन बसाइमा जिल्लाका तिनैवटै निर्वाचन क्षेत्र पुगेर एमाले नेता कार्यकर्तासँग औपचारिक भेटवार्ता र संवाद गरेको न्युज नेपाल टिभीलाई बताएका छन्। पाण्डे फागुन 4 गते आफ्नो ढङ्गले चितवन झर्ने र उम्मेद्वार मतदातासँग साक्षात गर्ने सोचमा रहेको बताउँछन्। आफैले बनाएको पार्टी हो, त्यसैले उम्मेदवारी दिने नदिने त्यो ठुलो कुरो होइन, चितवनमा जित निकाल्नु पर्ने उनले मेन कुरो बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डे एमालेका गत पुस पहिलो साता सम्पन्न 19औं महाधिवेशनमा ईश्वर पोखरेल प्यानलबाट महासचिव प्रतिस्पर्धा गरेका थिए।
देश चुनावमा भएका बेला एमालेका उम्मेद्वारहरू नेता कार्यकर्ता सहित मत माग्न व्यस्त छन्, तर पार्टीका जिम्मेवारी भएका लामो समयसम्म अनुभव र संगठन विस्तारमा भूमिका निर्वाह गरेका पाण्डे जस्तै केही नेताहरू भने यति बेला बेरोजगार जस्तै बनेका छन्। नेता युवराज गेवाली, अष्टलक्ष्मी साक्य र गोकुल बास्कोटा लगायतका नेताहरू पार्टीले कुनै निर्देशन वा जिम्मेवारी दिएन, चुनावी अभियानमा खटाइदिए पनि हुन्थ्यो, त्यो पनि गरेन। यद्यपि पाण्डे पार्टीले कुनै निर्देशन नदिए पनि आफूले सिर्जना गरेको पार्टी भएको आफूले सक्ने सहयोग पार्टीलाई गर्ने बताएका छन्। पार्टीले भनेदेखि राम्रै हुन्थ्यो, तर हामीले आफै राजनीति पार्टी बनाउँदै हिँडेका छौँ, गर्दै जाँदा हामीमा पार्टीमा ठूलो त्यस्तो भयो भन्नु हुँदैन। अर्का नेता युवराज गेवाली अहिलेसम्म आफू चुनावी गतिविधिमा खासै नहिँडेको बताउँछन्। अहिलेसम्म पार्टीबाट स्पेसिफिक कुनै पनि निर्देशन छैन, आफ्नो आफ्नो ठाउँमा खट्नु मात्रै भनिएको छ, तोकेर फलानो स्थान वा काम भनिएको छैन, त्यसैले खासै हिँडिएको पनि छैन। गेवालीले भने अब केन्द्रीय कार्यालय कतै पठाउला, जिल्ला र उम्मेद्वारहरूले बोलाउलान्, त्यसपछि गइन्छ होला। गेवालीले खुला प्रचार सार सुरु भएपछि पार्टीले निर्देशन देला भन्ने अपेक्षा गरेका छौँ। जिम्मेवारी नभई त्यसै दौडमा कुरा पनि भएन, त्यसै दौड्ने कुरा पनि भएन। गेवाली भन्छन्, उनले पार्टीले केही योजना बनाएर पुराना नेताहरूलाई जिल्ला वा क्षेत्र भनेर तोकेको छैन, त्यसपछि थाहा हुनेछ। त्यसैगरी अर्की पूर्व उपाध्यक्ष अष्टलक्ष्मी साक्य पनि गेवालीके जस्तै अनुभव सुनाएकी छन्। तपाईहरू यसरी लाग्नुहोस् भन्ने कुनै पनि आदेश आएको छैन, त्यसैले आफू कुनै पनि पार्टीमा नलागेको बताएकी छन्। अर्थात् कुनै पनि प्रचार प्रसारमा पनि नगएको र पार्टीले कुनै सुझाव सल्लाह नदिएको बताएकी छन्। त्यसैगरी अर्का छन्, काभ्रेका उम्मेदवारी दर्ता गर्ने दिन गएको थियो, त्यसपछि मकवानपुरको उम्मेदवारीले बोलाएर गए। बास्कोटाले भने अब फागुन 4 गतेपछि कतै न कतै जानु पर्ला भनेको छु। चुनावको सन्दर्भमा पार्टीले कुनै जिम्मेवारी दिएको नदिएको बारे भने बास्कोटाले खासै बोल्न चाहेनन्। बास्कोटा अघिल्लो निर्वाचनमा गृह जिल्ला काभ्रे 2बाट निर्वाचित भएका थिए, तर यसपटक उनले निर्वाचन लड्दै आएको सो क्षेत्रमा एमाले धुलीखेल नगरपालिकाको मेयर रहेका अशोक कुमार बेङजुङलाई टिकट दियो। बेङजु मेयर छोडेर बास्कोटाले जितेको क्षेत्र निर्वाचन लडेपछि काभ्रे 2 को चुनावी नतिजा के होला भन्ने बारे एमाले भित्रै नभएर बाहिर समेत चासोको विषय बन्न पुगेको छ। प्रतिनिधिलाई व्यवस्था। भदौ 23 र 24 पछि नेकपा एमालेका पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको आवाज उठेको थियो। सोही अनुसार पुसमा भएको 13औं महाधिवेशनमा केपी शर्मा ओली र ईश्वर पोखरेलले अलग अलग प्यानल बनाएर महाधिवेशनमा प्रतिस्पर्धा गरेका थिए। तर पोखरेलको प्यानलबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई मात्र निर्वाचित भन्दा बाँकी सबै पदाधिकारी ओली पक्षबाट निर्वाचित भएका थिए। त्यस्तै त महाधिवेशनमा विपक्षी समूहबाट प्रतिस्पर्धा गरेका नेताहरूमध्ये अत्यन्त कम नेताहरूलाई मात्रै यो निर्वाचनमा ओलीले टिकट वितरण गरेका थिए। उपमहासचिव भट्टराईलाई त अध्यक्ष ओलीले यो चुनावमा टिकट नदिने बैठकमै घोषणा गरेका थिए। तैपनि भट्टराई राजनीतिक नैतिकताको निर्वाह गर्दै गृह जिल्ला ताप्लेजुङमा पार्टीका उम्मेद्वार क्षितिज थेबेको पक्षमा चुनावी माहौल बनाउन जिल्लामा गएको बताएका छन्। चुनावी प्रचारको क्रममा रासपा रवि बालेनको सक्रियता बढ्दो देखिएको छ। आम निर्वाचन नजिकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आक्रामक रूपमा मैदानमा उत्रिएको देखिएको छ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह यति बेला चुनावी मैदानमै खटिएका छन्। सभापति रवि लामिछाने अहिले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका छन्। रविले आज दिनैभरि रूपन्देहीमा 5-6 क्षेत्रहरूमा सबै समेट्नेछन्। बिहान 8 बजेदेखि मतदान भेटघाटको कार्यक्रम थालेका छन् र थाल्ने पनि छन्। साँझसम्म उनी रूपन्देहीमा रहने कार्यक्रममा छ। मतदाताहरूसँगको भेटमा रविले आगामी निर्वाचनमा देशले जित्ने गरी मत प्रकट गर्न आग्रह समेत गरेका छन्। उनी पटक पटक नेता र पार्टीले जितेको भन्दै आगामी निर्वाचन भने रासपालाई भोट दिएर देशलाई जिताउनु पर्ने आग्रह समेत गरेका छन्। केही समय अस्वस्थ भएर अस्पताल बसेका रवि अब भने आक्रामक रूपमै देशव्यापी चुनावी अभियानमा दौडिएका छन्। रूपन्देही 5बाट निर्वाचन क्षेत्र छ। 5वटा निर्वाचन क्षेत्रमै उनले सोमबार नै क्षेत्रमा परिचालित भइसकेका छन्, गइसकेका छन् र आज पनि जाने कार्यक्रम रहेको छ। बालेनको दौडधुप उस्तै देखिएको छ। उता पार्टी वरिष्ठ नेता बालेन्द्र शाह पनि निर्वाचनमा रासपालाई बहुमत दिलाउन र आफ्नो पनि जित सुनिश्चित गर्न उत्तिकै मेहनत गरिरहेका छन्। माघ 6 गते झापा पुगेर उम्मेदवारी दर्ता गरेका उनी त्यसपछि पूर्वी पहाडीदेखि पश्चिम पश्चिम क्षेत्रहरूमा समेत जिल्लाहरूमा समेत पुगिसकेका छन्। त्यसपछि फेरि झापा पुगेर मोरङ, सुनसरी, रामेछाप हुँदै दोलखा पुगेर फेरि काभ्रे हुँदै काठमाडौँ आएका बालेन त्यस लगतै फेरि झापा नै पुगेका छन्। पछिल्लो समय आफ्नै निर्वाचन क्षेत्रमा खटिएका बालेन अहिले पनि घर दैलो अभियानमै छन्। उनी झापा 5 का मतदाताहरूसँग प्रत्यक्ष संवाद, भेटघाट र परामर्शमै निरन्तर खटिरहेका छन्। बालेन र ओलीको आफ्नै पारा। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू समेत रहेका बालेन शाह र केपी शर्मा ओली झापा 5 का उम्मेद्वार बन्दा यो क्षेत्र चुनावको एपिसेन्टर नै बनेको छ। यही माथि र त्यही माथि अहिले ओली र बालेन दुवैजना आफ्नो आफ्नो क्षेत्रमा मतदाताहरूसँगै भेटघाट गरिरहेको छन्। झापा 5 मा थप चर्चाको केन्द्र भइरहेको छ। त्यसमै उनीहरूले चुनावमा गरिरहेको गतिविधि र अपनाइरहेको तरिकालाई लिएर विभिन्न कोणबाट चर्चा भइरहेको छ। झापा 5 को पछिल्लो ह्याटमा हेर्ने हो भने अध्यक्ष केपी शर्मा ओली गाउँ गाउँमा विभिन्न आश्वासन सहित आफूलाई मत दिन आग्रह गरिरहेका छन्। उनी वृद्ध, युवा तथा स्कुले केटाकेटी बालबालिकासँग समेत झुम्मिरहेको देख्न सकिन्छ, जसले उनको चुनावी रणनीति विगतको भन्दा फरक रहेको टिप्पणी गरिएको छ। अर्कोतर्फ बालेन शाह पनि आफूलाई जिताउन भन्दै ग्रामीण बस्तीहरूमा पुगेर वृद्ध, युवा तथा बालबालिकाहरूसँगै रमिरहेका छन्। अर्कोतर्फ रोचक विषय के पनि बनेको छ भने बालेन शाह आइतबार चुनावी मैदानको क्रममा ओलीको प्रचार कार्यालयको कार्यक्रममा पुगेका थिए। उनी सम्पर्क कार्यालय समेत प्रवेश गरे। सो क्रममा एमालेका झण्डा र ब्यानर मुनि बसेका कार्यकर्ताहरू समेत बालेनको हात मिलाउन भ्याइ नभ्याइ थियो। एमाले कार्यकर्ताहरूले पनि बालेनको प्रवेशले खुसी लागेको प्रतिक्रिया दिएका छन्। ओली र बालेनले गरिरहेको चुनावी प्रचारको यी केही दृश्यहरू अहिले सर्वत्र चर्चामै छन्। बालेनको यो चुनावी सौन्दर्यता र सरलतालाई लिएर धेरैले प्रशंसा समेत गरिरहेका छन्। तर आगामी।